गजबकै संयोग भएको छ नेपाली राजनीतिमा। यता सम्पत्ति शुद्धिकरण र सम्पत्ति के अरे सङ्गठित अपराधको मुद्दा चाहिँ रवि लामिछानेको फिर्ता भएको छ भने उता गगन थापाले पनि काङ्ग्रेस दुई फ्याक्ला बनाएर अथवा दुई फ्याँकै भएको भनौँ न, ऊ सभापति बनेका छन्। अस्ति रवि लामिछाने जेलबाट निक्लेको दिन यता एमाले अध्यक्ष चाहिँ संयोगवश त्यही दिन ऊ एमालेको अध्यक्ष भएको थिए। आज रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र यो मुद्दा चाहिँ फिर्ता हुने बित्तिकै उता गगन थापा काङ्ग्रेसको, अब काङ्ग्रेस कुन अधिकारीको अब यो हेर्न बाँकी नै छ, काङ्ग्रेसको चाहिँ सभापति भएको छन्। यो कस्तो संयोग क्या नेपाली राजनीतिमा। अब हेर्दै जाउँ यहाँदेखि उता के हुन्छ होइन, इन्ट्रेस्टिङ नै होला जस्तो छ। तर अब एउटा कुरा चाहिँ के छ खुसीको कुरा भने रवि लामिछानेले बालेन शाह र रवि लामिछानेमा सहमति भयो भने भोलिका दिनमा रवि लामिछाने प्रधानमन्त्री हुन सक्ने पनि र सांसद पनि हुन सक्ने एउटा बाटो चाहिँ खुलिएको छ। तर मान्छेले चाहना गरे अनुसार बालेन शाह नै हुन् भनेको छ। बालेन शाह हुँदा पनि केही फरक परेन, तर रवि लामिछाने यदि उनले गृहमन्त्री हुन चाह्यो भने गृहमन्त्री पनि हुन सक्ने। अब किनभने रवि लामिछाने त्यस्तो इगोको लडाइँ गर्ने मान्छे नै होइन। ऊ बालेनको अन्डरमा सहजै बसेर चाहिँ बालेन प्राइम मिनिस्टर बनाएर चाहिँ आफू अध्यक्ष नै बसेर गृहमन्त्री पनि हुन सक्छन्। अब यता काङ्ग्रेस फुटेसँगै अब के हुने हो अब हेर्न बाँकी नै छ। इन्ट्रेस्टिङ मोडमा आयो क्या राजनीति अब।